जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। आमोस 6 अध्याय। आत्मसन्तुष्ट भएकाहरूलाई धिक्कार। धिक्कार तिमीहरूलाई जो सियोनमा निर्धक्कसित रहन्छौ र तिमीहरूलाई जो सामरियाको डाँडामा आफू सुरक्षित ठान्छौ। तिमीहरू प्रथम जातिका ख्याति प्राप्त भएका मानिसहरू, जस कहाँ इजरायलका मानिसहरू आउँछन्, कल्नेहमा गएर त्यहाँ हेर, त्यहाँबाट महान हमातमा जाओ, त्यसपछि पलिस्तीहरूको गातमा जाओ। के ती राज्यहरूभन्दा तिमीहरू असल छौ र? के तिमीहरूको भूमि तिनीहरूको भन्दा ठूलो छ र? तिमीहरू दुःखको दिन पन्छाउँछौ, त्रासको राज्य नजिक ल्याउँछौ। तिमीहरू हस्तीहाडले जडेका पलङमा सुत्छौ र आफ्ना गद्दीहरूमा लम्पसार पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाउदले झैँ बीडा बजाउँछौ र सङ्गीतका बाजाहरूमा तत्कालै धुन रच्छौ। तिमीहरू ठूला ठूला कचौरामा दाखमद्य पिउँछौ र सर्वोत्तम तेल लगाउँदछौ, तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ। यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिला हुनेछौ र तिमीहरूका भोज र मोज मज्जा समाप्त हुनेछन्। इजरायलको घमण्ड परमप्रभुले घृणा गर्नुभएको। परमप्रभु परमेश्वरले आफ्नै नाउँमा शपथ खानुभएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, म याकुबको घमण्डलाई घृणा गर्छु र त्यसका किल्लाहरूलाई तुच्छ ठान्छु। म यसमा भएका सबै कुराहरू समेत यस सहरलाई शत्रुको हातमा सुम्पिदिनेछु। यदि एउटा घरमा 10 जना मानिस बाँकी रहेका छन् भने तिनीहरू पनि मर्नेछन्। जब कसैको कुटुम्बले जसले लासहरू जलाउनेछ घरभित्रबाट लास निकाल्न भनी आएर त्यहाँ लुकेकालाई तिमीसित अझ अरू कोही छ भनी सोध्छ, अनि उसले जवाब दिन्छ, अह छैन। तब त्यसले भन्नेछ, चुप लाग, हामीले प्रभुको नाउँ लिनै हुँदैन, किनकि परमप्रभुले आज्ञा गर्नुभएको छ र उहाँको ठुलो घर टुक्रै टुक्रा र सानो घर धुलो पिठो पार्नुहुनेछ। के घोडाहरू चट्टानहरूका भिरालामा दगुर्छन्? के कसैले त्यहाँ गोरु जोत्छ? तर तिमीहरूले त न्यायलाई विष र धार्मिकताका फललाई तितोपन बनाएका छौ। तिमीहरू जसले लो देबारको पराजयमा आनन्द मनाउँछौ र भन्छौ कि हामीले आफ्नै बलले कार्नेम लिएनौ। हे इजरायलका घराना हो, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तिमीहरूका विरुद्धमा एउटा यस्तो जाति सुर्याउनेछु जसले तिमीहरूलाई लेमो हमाददेखि लिएर आराबाको उपत्यकासम्म अत्याचार गर्नेछ। आमोस 7 अध्याय। सलह, आगो र साहुल। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, राजाका हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बाली नाली सखा पारे, तब मैले भने, हे परमप्रभु परमेश्वर, क्षमा गर्नुहोस्, याकुब कसरी बाँच्न सक्छन्, किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभुले भन्नुभयो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनुभयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्, याकुब कसरी खडा रहन सक्छन्, किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो। यसो हुने छैन, परमप्रभु परमेश्वरले भन्नुभयो। उहाँले मलाई यही देखाउनुभयो, साहुल लगाएर ठिक बनाएको भित्तानेर आफ्नो हातमा साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ। परमप्रभुले मलाई भन्नुभयो, आमोस, त के देख्दैछस्? मैले जवाब दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरा प्रजा इजरायलको बीचमा एउटा साहुल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अग्ला अग्ला ठाउँहरू सर्वनाश गरिनेछ र इजरायलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरबार लिएर यारोबामका घरानाको विरुद्धमा खडा हुनेछु। आमोस र अमस्याह। तब बेथेलका पुजारी अमस्याहले इजरायलका राजा यारोबाम कहाँ समाचार वाहकहरूलाई यसो भनेर पठाए, इजरायलका घरानाको बीचमा आमोसले तपाईको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरबारद्वारा मारिनेछन् र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तर अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यही रोटी खाऊ अनि आफ्नो अगमबाणी कर। बेथेलमा फेरि कहिले अगमबाणी नगर, किनभने यो त राजाको शरणस्थान र राज्यको मन्दिर हो। आमोसले अमस्यालाई यो जवाब दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताको छोरा पनि होइन, तर म एउटा गोठालो र अन्जीरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परम प्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनु भयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इजरायललाई अगमबाणी कह। यसैले अब परमप्रभुको वचन सुन। तिमी भन्छौ, इजरायलको विरुद्धमा अगमबाणी नकह र इसहाकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्री पत्नी सहरमा एउटी वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरबारले काटिनेछ, तिम्रो देश नापिनेछ र बाँडिनेछ। तिमी आफै चाहिँ एउटा मूर्तिपूजक देशमा मर्नेछौ र इजरायल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। आमोस 8 अध्याय। पाकेको फलको डालो। परमप्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, पाकेका फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस, त के देख्दैछस्? मैले जवाब दिएँ, पाकेको फलले भरिएको एउटा डालो। तब परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इजरायलको लागि समय पूरा भएको छ, म अब तिनीहरूलाई छोड्ने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तित हुनेछन्, लासहरू चारैतिर फालिनेछन्। चुप लाग, हे कंगालीहरूलाई खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउनेहरू हो, सुन। तिमीहरू जसले भन्छौ, औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, अनि सबात कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौँ, माना सानो र ढक गह्रौँ बनाई झुटो तराजु चलाएर ठग्न सकौँला, गरिबलाई रुपैयाँमा र दरिद्रलाई एक जोर जुत्तामा किन्न सकौँला, कसिङ्गर सहित गहुँ बेच्न सकौँला। याकुबको गर्भमा परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, म तिनीहरूले गरेका कुनै पनि कामलाई कहिल्यै बिर्सने छैन। के यसैको कारण जमिन काम्ने छैन र त्यसमा बस्ने सबैले विलाप गर्ने छैनन् र? सम्पूर्ण देश नील नदी झैँ बढ्नेछ र मिश्रको नदी उर्लेर घटे झैँ घटेर जानेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लगाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउनेछु, त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र वरिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरा देवता जीवित भए झैँ वा बेर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। आमोस 9 अध्याय। इजरायलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र सङ्घारहरू हल्लिउन्। सबै मानिसहरूका शिरहरू काटिदिए र बाँचेकाहरूलाई चाहिँ म तरबारले मार्नेछु। एकैजना पनि भाग्न पाउने छैन, एकजना पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर ल्याउनेछु। तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिठमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आफ्ना शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरबारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पग्लन्छ र त्यसमा हुने सबैले विलाप गर्दछन् र सारा देश नील नदी झैँ बग्दछ अनि मिश्रको नदी झैँ घट्छ।
उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खनाउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इजरायलीहरू होइनौ, जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ, के मैले इजरायललाई मिस्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र आरामीहरूलाई किरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ। म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु, तापनि याकूबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन। परमप्रभु भन्नुहुन्छ, म आज्ञा गर्नेछु र इजरायलको घरानालाई समस्त जातिहरूका बीचमा अन्न नाङ्लोमा निफने झैँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीदेखि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रजा मध्येका सबै पापीहरू तरबारले मारिनेछ। इजरायलको पुनर्स्थापन। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्किएको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेहरूलाई हलो जोत्नेले उछिन्नेछन् र बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमद्य चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरा निर्वासनमा गएका प्रजा इजरायललाई फर्काएर ल्याउनेछु। ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारीहरू लगाएर तिनका दाखमद्य पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नखेलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।